नमस्कार साथीहरू, आजको भिडियोमा एनटिसीको नयाँ सिमलाई एक्टिभ गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरू, तपाईहरुसँग पनि नयाँ सिम छ, त्यो सिमबाट तपाईहरुको फोन म्यासेज कुनै पनि कुराहरू जाँदैन अथवा त्यसमा फोन पनि आउँदैन भने त्यो सिमलाई चाहिँ तपाईहरुले एक्टिभ गर्नुपर्ने हुन्छ। र आजको भिडियोमा म तपाईहरुलाई यस्तो खालको सिमलाई कसरी एक्टिभ गर्न सकिन्छ, हामीहरुसँग नयाँ सिम छ भने त्यस्तो खालको सिमलाई कसरी एक्टिभ गर्न सकिन्छ यसै भिडियो मार्फत तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले पनि नयाँ सिमलाई एक्टिभ गर्ने तरिका जान्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र सजिलैसँग एनटिसीको अर्थात् नेपाल टेलिकमको नयाँ सिमलाई एक्टिभ गर्न सक्नुहुनेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरू, तपाईहरुसँग पनि एक्टिभ नभएको एनटिसीको सिम छ र त्यो सिमबाट तपाईहरुको फोन म्यासेज कल कुनै पनि कुराहरू भइरहेको छैन भने सबैभन्दा पहिले तपाईहरुले त्यो सिमलाई एक्टिभ गर्नको लागि तपाईहरुले त्यो सिमलाई एउटा मोबाइलमा चाहिँ राख्नु होला साथीहरू। तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ त्यो सिमलाई चाहिँ राख्नु होला साथीहरू। र राखिसकेपछि तपाईहरुले त्यो सिमको डायल प्याडमा जानु होला साथीहरू। तपाईहरुले डायल प्याडलाई चाहिँ ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईहरुले टाइप गर्नु होला साथीहरू। तपाईहरुले स्टार टाइप गर्नु होला, त्यसपछि 1414 ह्यास टाइप गरेर तपाईहरुले त्यही सिमबाट चाहिँ यसरी कलिङ गर्नु होला साथीहरू। र कलिङ गरिसकेपछि तपाईहरुको त्यहाँनिर देखाउँछ साथीहरू, एक्टिभ भएको अथवा नभएको अथवा एक्टिभ भएको नभएको कुराहरू चाहिँ देखाउँछ साथीहरू। यहाँनिर यो सिम चाहिँ एक्टिभ भइसकेको छ, त्यसैले गर्दाखेरि यहाँनिर your number is already active भनेको छ। यदि तपाईहरुको सिम एक्टिभ भएको छ भने तपाईहरुको सक्सेसफुल एक्टिभ भनेर लेख्छ साथीहरू। र तपाईहरुको एक्टिभ भइरहेको छ, पहिले नै एक्टिभ भइसकेको छ भने अलरेडी एक्टिभ भन्छ र तपाईहरुको एक्टिभ भयो भने चाहिँ सक्सेसफुल एक्टिभ भन्छ साथीहरू। र यति गरिसकेपछि तपाईहरुको सजिलैसँग एक्टिभ नभएको सिम चाहिँ एक्टिभ हुन्छ। र तर साथीहरू, तपाईहरुको यति गरेर पनि तपाईहरुको सिम चाहिँ एक्टिभ भइरहेको छैन भने तपाईहरुले सबैभन्दा पहिले चाहिँ तपाईहरुले आफ्नो नागरिकताको एक कपी फोटोकपी र तपाईहरुको पिपी साइजको 1 पिस फोटो लिएर तपाईहरु नेपाल टेलिकममा जानुपर्ने साथीहरू। र टेलिकममा गइसकेपछि तपाईहरुले सजिलैसँग त्यो सिमलाई चाहिँ एक्टिभ गरेर चलाउन सक्नुहुन्छ है त साथीहरू। साथीहरू, तपाईहरुले पनि अवश्य पनि बुझिसक्नुभयो होला, तपाईहरुले कुनै पनि बजारबाट अथवा नेपाल टेलिकमबाट तपाईहरुले नयाँ सिम ल्याउनु भएको छ तर तपाईहरुको त्यो सिम चाहिँ चलिरहेको छैन भने कसरी एक्टिभ गर्न सकिन्छ भन्ने कुरा तपाईहरुले अवश्य पनि जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई।